म भजन गायक निश्चल सिलवाल, मौलिक लोक कला संरक्षण केन्द्रको भजन गायक, सदाको झैँ यहाँहरूको माझमा आज पनि विशेष पन्चे बाजा लिएर हामी उपस्थित भइसकेका छौँ। यति बेर हाम्रो टोली ललितपुर नगरपालिकामा छौँ। ललितपुर महानगरपालिका वडा नम्बर 13 कुसुन्डी आदर्श मार्ग नयाँ बस्तीमा छौँ। यति बेला अत्यन्तै समाजसेवी खडानन्द सेनाईज्यूको घरमा छौँ। आज उहाँको नातिको शुभ व्रतबन्धको अवसरमा आज हामी सम्पूर्ण टिम यहाँबाट यहाँहरूको माझमा पन्चे बाजा प्रस्तुत गर्दैछौँ। जतिजना देश तथा विदेशबाट यो कार्यक्रम हेरिरहनु भएको छ भने अवश्य पनि लाइक कमेन्ट गरिदिनु होला, मौलिक लोककलालाई सेयर गरिदिनु होला र यहाँहरूलाई पनि यस्तै किसिमको विविध खैँचडी भजन पन्चे बाजा चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। 9849661912मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यहाँहरूको माझमा अब विशेष हामी पन्चे बाजा प्रस्तुत गर्दैछौँ। सबैजना दर्शकले यो कार्यक्रमलाई एकपल्ट सेयर गरिदिनु होला र कमेन्टमा गएर यसको सल्लाह सुझाव दिनुहोला भन्दै अब यहाँहरूको माझमा हामी पन्चे बाजा सुरुवात गर्दैछौँ। सबैजनाले हेर्नुहोला।
हे राति भजन दिउँसोमा बाजा छ मुसौरे, क्या रमाइलो हुने भो आज त। धानचरीले धानैको बिउ खायो मुसौरे, मनचरीले मायाको जिउ खायो। हे राम्रो छ कि नराम्रो जस्तो छ मुसौरे, भजन घरको प्रस्तुति कस्तो छ। बन्चरीले बनैको बिउ खायो मुसौरे, मन्चरीले मायाको जिउ खायो। हे भजन घरको यो एउटा कुरा मुसौरे, बाजा चाहिए सम्झिनुस् बन्चरीले बनैको बिउ खायो मुसौरे, मन्चरीले मायाको जिउ खायो। हे नाच्न गाउन खुबसँग लाइरहेछौ मुसौरे, सेडाइबाको घरमा आइरहेछौ। धानचरीले धानैको बिउ खायो मुसौरे, मन्चरीले मायाको जिउ खायो। पर्छ आफ्नो संस्कृति बचाउन मुसौरे, सेडाइबालाई मन लाग्थ्यो नचाउन। धानचरीले धानैको बिउ खायो मुसौरे, मन्चरीले मायाको जिउ खायो।
पूर्व अर्थमन्त्रीलाई तानेर। धानचरीले धानैको बिउ खायो मुसौरे, मन्चरीले मायाको जिउ खायो।
दर्शकवृन्द हार्दिक नमस्कार। यहाँहरूको माझमा हामीले पन्चे बाजा प्रस्तुत गरिसकेका छौँ। छमछम बजाएर जस्तो भयो यहाँहरूले मनोरञ्जनको साथमा हेरिदिनु होला। आज हामी ललितपुर जिल्लामा छौँ। अत्यन्तै समाजसेवी खडानन्द सेणाईज्यूको निवासमा छौँ र आज हामी धेरै खुसी छौँ। यति बेला हाम्रो साथमा पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेज्यू लगायत सम्पूर्ण समाजसेवी धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म केही कुराकानी यहाँ जोड्दैछु। हजुर नमस्कार।
नमस्कार।
आज चाहिँ हामी मौलिक लोक कला संरक्षण केन्द्र भजन घरको टिम आज हाम्रो अत्यन्तै समाजसेवी खडानन्द सेनाईज्यूको निवासमा आउँदै गर्दा पूर्व अर्थमन्त्री जनताको प्यारो मान्छे आज हाम्रो साथमा हुनुहुन्छ र केही कुराकानी हामी जोड्दैछौँ। आज हामी सबैजना युवा पुस्ताले पनि यो संस्कृति जोगाइरहँदा पहिला पहिलाको चलन एउटा दमाई जातिले मात्रै पन्चे बाजा बजाउन पर्छ भन्ने जुन किसिमको संस्कृति थियो, अहिले हरेक समुदायमा यो पन्चे बाजा भजन बजिरहँदा हजुरलाई कस्तो लाग्छ, दुई शब्द प्रश्न पारिदिनुहोस् न प्रभु।
सबभन्दा पहिलो कुरा त नेपाली संस्कृति, मौलिक संस्कृति धेरै परिपक्व, धेरै धनी सम्पन्न छ। यो सम्पन्नताको यो जुन हाम्रो संस्कृति छ त्यो कतै लोप हुन्छ कि, समाप्त भएर जान्छ कि, यसका उत्तराधिकारी नै नरहने हुन् कि भन्ने जो समस्या थियो, यो तपाईँहरू जस्तो युवाहरूले जुन खालको काम सुरु गर्नुभएको छ र त्यस हिसाबले पनि देशले सबैले तपाईँहरूको चाहिँ यो कामको प्रशंसा गर्नुपर्छ र नयाँ पिँढीका मानिसहरूलाई यो संस्कृतिलाई निरन्तरता दिनको लागि, यो सिपलाई निरन्तरता दिनको लागि अझ यसलाई बढाउनुपर्छ। वास्तवमा यो सिप कुनै एउटा जाति विशेषको मात्रै नभएर सबै नेपालीहरूको साझा चाहिँ सिप, साझा विशेषता हो। त्यसलाई साझा विशेषता बनाउनको लागि लाग्नुभएको जुन कुरा छ त्यसको लागि पनि धन्यवाद छ। किन म के देख्दछु भने धेरै हाम्रो समाजमा रहेका उच निच सानो ठुलो जाति भन्ने जो संस्कार छ, तपाईँहरूको यो प्रयासले त्यसलाई चाहिँ के भने कमजोर गर्दै जाने र सबै जातिहरू सबै मानिसहरू समान हुन्, बराबर हुन् र उनीहरू कुनै पनि पेसा ठुलो र सानो हुँदैन भन्ने भावनालाई यसले चाहिँ के भने अगाडि बढाउन मद्दत गर्छ। तपाईँहरूको यो कदमलाई हार्दिक बधाई छ, हार्दिक धन्यवाद छ।
हेर्नुहोस् त दर्शकवृन्द, हामीलाई शुभकामना दिइरहनु भएको छ। नेपालभरिको हरेक संस्कृति, हरेक जात जाति, यो सबै जहाँ जहाँको जुन जुन धर्म, जुन जुन संस्कृति भए पनि हाम्रै नेपालको संस्कृति हो, यसलाई जोगाइराख्न पर्छ भनेर शुभकामना प्रदान गर्नुभयो। नमस्कार।
नमस्कार,
हामीसित अत्यन्तै श्रद्धेय समाजसेवी भूमिप्रसाद त्रिपाठीजी हुनुहुन्छ। दुई शब्द उहाँसित पनि म केही कुराकानी जोड्दैछु। आज हामीले यो भजन पन्चे बाजा अहिले लोपन्मुख हुँदै गइरहँदा हामी युवक पुस्ताले यसलाई हामीले प्रदर्शन गरिरहँदा हजुरबाट दुई शब्द हामीले केही अपेक्षा गरेका छौँ।
धन्यवाद। नेपाली मौलिक कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले यहाँहरूले विगत लामो समयदेखि म हेरिरहेको छु, देशका विभिन्न ठाउँमा पन्चे बाजा र भजनलाई लिएर जनताको घर घरमा विभिन्न कार्यक्रमहरूमा यहाँको उपस्थिति असाध्यै प्रशंसनीय छ। म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो लोप हुन लागेको हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने नयाँ पुस्ताले हो। विगतमा एउटा कुनै जाति विशेषले पन्चे बाजा बजाउने चलन थियो। आज सबै जात जातिले, अझ महिलाले पनि ठाउँ ठाउँमा पन्चे बाजा समूह बनाएर जुन खालको अभियान चलाउनु भएको छ, यो खुसीको कुरा हो। र म यहाँहरूको यो अभियानप्रति ऐक्यबद्धता जनाउँछु र यहाँहरूलाई बधाई दिँदै र यहाँहरूको यो अभियानले सफलता पाओस्, सार्थक रूपमा यसले भोलिको दिनमा पनि यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउनुहोस्, म शुभकामना दिन्छु। धन्यवाद।
हेर्नुहोस् त दर्शकवृन्द, हामीलाई शुभकामना दिइरहनु भएको छ। हामीले हरेक ठाउँमा यहाँहरूलाई हामीले आफ्नो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट पनि हामी सधैँ सहयोग गरिरहनेछौँ भनेर प्रतिबद्ध जाहेर गरिसक्नु भएको छ। बुवा नमस्कार।
नमस्कार।
अत्यन्तै समाजसेवी, हाम्रो बुद्धिजीवी, सबैको अभिभावक सुदर्शन पाण्डेज्यूसँग छौँ। बुबा, आज हामीले यो भजन संस्कृतिलाई यसरी प्रस्तुत गर्दै गर्दा हजुरलाई के लाग्छ? सबै दर्शकले हेरिरहनु भएको छ हजुरलाई।
यो बाबुहरूको जुन एउटा कार्यक्रमहरू देख्छु म गत साल पनि यो देउसे भैँसो कार्यक्रममा मलेखुमा सहभागी भएको थिएँ।
हजुर हो।
त्यो मलाई सम्झना भइरहेको छ। यो टिमले जुन यो कार्यक्रम गरेको छ त्यो प्रति म हर्षित, एकदम खुसी, ज्यादै उ लागेको छ। यो जस्तो जस्तो भनौँ न, महिला भनौँ, दमाई जाति पातिको तलमाथि थियो, त्यो कुरालाई पनि एक बनाएर लगेको। हाम्रो चार जात 36 वर्णको फुलबारी भनेर पहिले नै हाम्रो पृथ्वीनारायण शाहले भनिसकेको कुरालाई अहिले कार्यान्वयनमा ल्याएको छ। यसको प्रगति उन्नति राम्रो हुँदै जाओस्, भविष्यमा यसले चाहिँ हरेक क्षेत्रलाई जिल्ला नभए राष्ट्रभरि पनि यो राम्रोसँग चाहिँ जाओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुर बुवा नमस्कार। हजुर नमस्कार।
नमस्ते, thank you.
आज अत्यन्तै म खुसी छु। हामी जुन घरमा छौँ त्यसै घरको कान्छो छोरोसँग छौँ र मेरो बुबाको क्लासमेट साथी पनि हुनुहुन्छ र हामीलाई अत्यन्तै माया गर्नुहुन्छ। म केही कुराकानी जोड्दैछु। आज हामी हजुरको घरमा यो अभियान भजन पञ्चेबाजा ल्याइरहँदा हजुरलाई कस्तो लागिरहेछ? सबै दर्शकले हेर्दै हुनुहुन्छ।
सर्वप्रथम तपाईँहरूको यो भजन घरको टोलीलाई म स्वागत तथा बधाई दिन चाहन्छु। यो नेपालको मौलिक सांस्कृतिक कलालाई चाहिँ तपाईँहरूले आफ्नो जगेर्ना गर्नुभएको छ। हामीले विदेशमा बसेर पनि यी भजनहरूलाई तपाईँहरूको सोसियल मिडिया मार्फत, युट्युब मार्फत सुन्न र हाम्रा सन्ततिहरूलाई हाम्रो कला संस्कृति यस्तो हुन्थ्यो, यो थियो र हामीले स्कुल पढ्दा साना साना टाइममा बुवाहरूसँग हिँडेर डुलेर र साँझमा नारायण पूजाको भजनहरू हामीले सुन्न मात्रै पाउँथ्यौँ, देख्न पाउँथ्यौँ। आज चाहिँ त्यो धेरै समयपछि लोप भएको थियो र यो आज सोसियल मिडियाको कारणले हामीले त्यसलाई फेरि पुनः सुन्न पाउँदा चाहिँ र हामीलाई रहर पनि लाग्छ क्या, पुरानो कुराहरू सुन्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, यो कस्तो हुन्छ भनेर हाम्रो बच्चाहरूलाई हामीले देखाउन पाउँदा चाहिँ एकदम रमाइलो अनुभूति हुन्छ र हाम्रो कला संस्कृतिलाई विदेशमा पनि हाम्रो नेपालीको मौलिक कलाकारिता चाहिँ यस्तो हो भनेर देखाउँदाखेरि यसले नयाँ, हामीले चाहिँ नयाँ जन्म पाएको कलाकारिताको भन्ने यस्तो भान हुन्छ। त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद र यस्ता राम्रो कामहरू र यस्ता कला संस्कृतिहरूलाई तपाईँहरूले चाहिँ राम्रोसँग अगाडि बढाउँदै जानुहोस्। र
हजुर अहिले कामको सिलसिलामा अस्ट्रेलियामा हुनुहुन्छ र त्यो अस्ट्रेलियामा पनि नेपाली समाजमा यो भजन कीर्तन र नेपाली संस्कृति त्यहाँ कतिको मन्दिरहरू यो संस्कृतिहरू त्यहाँ देख्न पाइन्छ?
हाम्रो अस्ट्रेलियामा चाहिँ विभिन्न राज्यमा अहिले हामीले चाहिँ नेपाली मन्दिरहरू बनाउने सुरुवात गरेका छौँ र त्यहाँ ठुलै जग्गा किनेर हामीले नेपाली कल्चर सेन्टर बनाउन कोसिस गरेका छौँ र बन्दै पनि छ। त्यसमा चाहिँ केही साथीहरूले भजनहरू लिएर गएर, बाजाहरू लिएर गएर सिक्ने र सिकाउने काम भइरहेको छ र सामान्य विवाहहरूमा, व्रतबन्धहरूमा चाहिँ अब यहाँको जस्तो नभए पनि सिकेर नेपालीको कल्चर र कलालाई चाहिँ जगेर्ना गर्ने काम भइरहेको छ। त्यो नै ठुलो कुरा हो।
हजुर, धेरै धेरै धन्यवाद छ। म यहाँहरूको माझमा कुराकानी जोडिरहेको छु। हजुर नमस्कार।
नमस्ते।
हाम्रो अत्यन्तै चाहिँ समाजसेवी र पूर्व अर्थमन्त्रीज्यूको श्रीमतीज्यू पनि हाम्रो साथमै हुनुहुन्छ। हामीले यो पन्चे बाजा भजन प्रस्तुत गर्दै गर्दा हजुरलाई कस्तो लाग्छ?
मेरो विचारमा चाहिँ म्युजिक भनेको साइन्स हो, म्युजिक फिजिक्स हो र हामीले म्युजिकलाई चाहिँ बजाउने गाउनेलाई मात्रै सीमित राखेको चाहिँ छौँ र यसलाई साइन्स र चाहिँ फिजिक्सको रूपमा चाहिँ हामीले म्युजिकलाई चाहिँ बुझ्नु चाहिँ पर्छ मेरो विचारमा। किन म्युजिकले एकैचोटि मान्छेहरू रुन्छ, किन म्युजिकले एकैचोटि हाँस्छ, किन म्युजिकले एकैचोटि एउटा इमोसनल चाहिँ फिलिङ्सहरू चाहिँ आउँछ, किन नाच्छन् म्युजिकमा? किनभने यो चाहिँ एउटा मान्छेको फिलिङ्सको डेप्थमा चाहिँ पस्ने चाहिँ भनेको चाहिँ साइन्स र फिजिक्स चाहिँ हो, होइन? त्यसो हुँदाखेरि मेरो विचारमा यसलाई सङ्गीत एकछिनको चाहिँ नाच्ने गाउने भन्दा चाहिँ लाई मात्रै सीमित गर्दाखेरि क्रमशः म्युजिक सिद्धिँदै जान्छ। र एउटा चाहिँ जर्मन सोसोलोजी र एउटा जर्मन चाहिँ साइन्टिस्टले चाहिँ नेपालका धेरै त्यस्तो चाहिँ धुनहरू चाहिँ छ जो धुनसँग चाहिँ एकदम गहिरो मिनिङ छ भनेर उसले रिसर्च गरेर केही धुनहरूलाई चाहिँ प्रिजर्भ गर्न पनि खोजेको चाहिँ थियो। तर नेपालको चेतना चाहिँ त्यो प्रिजर्भ गर्ने चाहिँ सँग एउटा क्षणिक इन्टरटेनमेन्ट र चाहिँ एउटा चाहिँ समारोह सक्ने समारोहमा सीमित हुने मात्रै कुराहरू चाहिँ छ। तर त्यो होइन, entertainment is equal to science, entertainment is equal to physics, entertainment is equal to philosophy. यो फिलोसफी पनि चाहिँ हो, दर्शन चाहिँ हो। योसँग चाहिँ जोडेर चाहिँ म्युजिकलाई, हाम्रो नेपाली धुनहरूलाई जस्तो बिहेमा गाउने, मर्दा गाउने, यो सबै शङ्ख पनि एक कालको चाहिँ म्युजिक चाहिँ हो। मर्दा कस्तो शङ्ख बजाउने अथवा 5-10 बाँसुरी म्युजिक हो। त्यसकारण त्यसलाई चाहिँ युवा पुँजीलाई, पुँजी के अरे पिँढीलाई एउटा योसँग चाहिँ जोडेर चाहिँ एउटा रिसर्चको फिल्डसम्म चाहिँ पुर्याउने, त्यसलाई चाहिँ थ्योराइज गर्ने र त्यसो गर्दाखेरि चाहिँ नेपालको जो धुनहरू चाहिँ छ एकदम इम्पोर्टेन्ट, यो विश्वले नेपाललाई बाट सिकिरहेको चाहिँ छ, नेपालले बिर्सिरहेको चाहिँ यो जो दुःखको कुराहरू चाहिँ छ यसलाई चाहिँ सैद्धान्तिकीकरण भन्छन् नि, त्यसलाई चाहिँ गरेर चाहिँ प्रिजर्भ गर्न चाहिँ आवश्यकता चाहिँ छ। मैले यसरी नै बुझेको चाहिँ छु।
हजुर हस्, धेरै धेरै धन्यवाद छ। हामीलाई शुभकामना पनि प्रदान गर्नुभयो र नेपालको संस्कृतिले विश्वलाई चिनाएको छ। विश्वमा भएका हरेक मानिसहरू यो बाजाको धुनले र यो संस्कृतिमा धेरै रमाउँछन् भन्ने कुरा छ। हजुर नमस्कार, यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ, नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
प्रतिभा सिलवाल।
प्रतिभा सिलवाल। म पनि निश्चल सिलवाल हो। हाम्रो खैँचडी भजन धेरै बज्छ, यहाँहरूलाई हाम्रो भजन मनपर्छ? हाम्रो भजन कतिजनाले हेर्नुहुन्छ? यता सबैजनाले हेर्नुहुन्छ।
अति मन
हामीले यो मौलिक कला जोगाइरहन पर्छ भन्ने अभियानले हामी दिनरात हिँडिरहेकै छौँ। हजुरहरूलाई कस्तो लाग्छ? सबै दर्शकले हेरिरहनु भएको छ,
हामीलाई त एकदम खुसी लाग्छ, रमाइलो लाग्छ।
रमाइलो लाग्छ। अहिले कति वर्ष हुनुभयो हजुर?
भयो 65-66।
65 वर्ष हुनुभयो। यो भजन मनपर्छ हजुरलाई?
एकदम मनपर्छ।
सानो सानो हजुरहरू गाउँमा पहिला हुँदा नारायण पूजामा गाउँमा बत्ती बाल्न जाँदाखेरि गाइन्थ्यो भजन?
गाइन्थ्यो, किन नगाउनु, पनि गाइन्छ।
गाइन्थ्यो है। हेर्नुहोस् त, गाइन्छ। हेर्नुहोस् त दर्शकवृन्द, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफआफ्नो संस्कृति छ। पूर्वतिर गए पूर्वैको संस्कृति प्यारो छ, पश्चिमतिर आए पश्चिमकै संस्कृति प्यारो छ। हाम्रो नेपालको जहाँ जहाँको संस्कृति भए पनि हामी सबै नेपालीहरू एउटै नेपालको छानामुनि छौँ र हामी सबै मिलेर यो संस्कृतिलाई जोगाइरहन पर्छ भन्ने कुरा सबै दर्शकमाझ प्रश्न पार्दै आजको यस कार्यक्रमबाट म भजन गायक निश्चल सिलवाल बिदा चाहन्छु। फेरि पनि अर्को अर्को भागमा योभन्दा उत्कृष्ट प्रस्तुति लिएर यहाँहरूको माझमा म उपस्थित हुनेछु भन्दै हाम्रो सम्पूर्ण होल इन्टायर टिमलाई सम्झिँदै सम्पूर्ण पन्चेबाजा समूहलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण सेनाई परिवारको उन्नति प्रगतिको कामना गर्दै यहाँको पितृ उद्धारको वैकुण्ठमा बास होस् भन्ने भगवानसित कामना गर्दै आज म पनि यहाँबाट ओझेल पर्न चाहन्छु। जय गीत, जय सङ्गीत, जय भजन,